विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि सरकारले चैत्र 11 गतेदेखि लकडाउन घोषणा गर्यो। लकडाउन घोषणासँगै सरकारले अस्पताल समेत आपतकालीन सेवा बाहेक सामान्य सेवा बन्द गर्ने निर्णय गर्यो। सरकारको सो निर्णयसँगै अहिले अस्पतालमा ओपिडी लगायतका सेवाहरू बन्द गरिएका छन्। यता अस्पताल बन्द भएको छ भने अर्कोतिर काठमाडौँको पशुपति क्षेत्रमा रहेको आर्यघाटमा ल्याउने शवको संख्यामा समेत लकडाउन सुरु भएपछि आश्चर्यजनक रूपमा कमी आएको छ। लकडाउनको समयमा सरकारले अत्यावश्यक सेवा बाहेक अरू सबै गतिविधि बन्द गराएर पनि ज्यानै जाने खालका बिरामीहरूको लागि न त अस्पताल जान प्रतिबन्ध लगाइएको छ, न त शब्दको लागि नै रोक लगाइएको छ। तर पनि आश्चर्यजनक रूपमा शवको संख्यामा गिरावट आउनुलाई शङ्कास्पद रूपमा हेर्छन् पशुपति क्षेत्र विकास कोषका अधिकारीहरू। कतै अस्पतालहरु बन्द भएकै कारण शवहरूको संख्यामा कमी भएको त होइन? यो प्रश्न मेरो मथिङ्गलमा नाचिरहेको छ। अहिले कतिपय निजी अस्पतालहरु बन्द जस्तै छन्, मानिसहरू घरमै छन्। अस्पतालहरूले सामान्य रुगाखोकी र ज्वरोको समेत उपचार गर्न नमानेका समाचारहरू आइरहेका छन्। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले भनेका छन्, कतै हाम्रा अस्पतालहरू उपचारका नाममा प्रयोगशाला त बनिरहेका छैनन्। अल्पविकसित मुलुकहरूमा परीक्षण र प्रयोगका लागि औषधि पठाइन्छन् भन्ने कतै कतै पढेको हो। कतै हामी त्यही प्रयोगका पात्र बनिरहेका त छैनौँ। पशुपति क्षेत्र विकास कोषले दिएको जानकारी अनुसार लकडाउन सुरु हुनुभन्दा पहिले औसतमा दैनिक 20वटा शवहरू आउने गरेकोमा लकडाउन सुरु भएपछि 3/4 कम भएको छ। कोषका सदस्य सचिव डाक्टर ढकाल लकडाउन सुरु भएपछि शवको संख्यामा आएको भारी गिरावटलाई गम्भीर रूपमा लिने गर्छन्। सदस्य सचिव ढकालले लकडाउनको समयमा अस्पतालहरु बन्द भएको बेलामा शवको संख्यामा भारी गिरावट आउनुले गम्भीर शङ्का उत्पन्न भएको बताएका छन्। उनी भन्छन्, लकडाउनको समयमा धेरै बाहिर गए भन्ने पनि होला। अघिल्लो दिन घोषणा गरेर गरिएको लकडाउनका कारण धेरैजना बाहिर पनि जान नपाएको भए पनि शव घट्नुको पछि गम्भीर शङ्का उत्पन्न भएको छ। कति घटे त शवहरू लकडाउन पछि? सदस्य सचिव ढकालका अनुसार लकडाउन सुरु हुनुभन्दा पहिले दैनिक औसतमा 20वटा शव आउने गरेकोमा लकडाउनको चौथो दिन सबैभन्दा कम 4वटा मात्रै शव ल्याइएको थियो। त्यसपछि क्रमशः चैत 15 गते 20वटा, त्यसै क्रममा चैत्र 15 गते 20वटा, 16 गते 10वटा, 17 गते 11वटा, 18मा 10वटा, 19मा 7वटा र त्यसै गरी चैत्र 20मा 8वटा शवहरू आएका थिए। यो संख्या दाउराबाट जलाउनेको संख्या मात्रै हो। विद्युतीय शवदाहतर्फ भने दैनिक औसतमा पहिलेको जस्तै 8-9 जनाको शव जलाइएको छ। ढकालका अनुसार अहिले भन्दा पनि धेरै कम मान्छे हुने समय दशैंमा समेत औसतमा 18 भन्दा कम शव आर्यघाटमा नआउने गरेको उनी बताउँछन्। जाडो महिनामा त दिनको औसतमा 45वटासम्म शव आउने गरेको थियो। अहिले अस्पताल बन्द हुँदा भएको कमीले कतै अस्पताल बन्द भएकै कारण त शवहरू कमी भएको त होइन भन्ने आशंका उब्जिएको उनले प्रतिक्रिया दिए। उनी भन्छन्, हामीले हाम्रो पूर्वीय दर्शनको वकालत गरेका प्राकृतिक चिकित्सा पद्धतिहरू त कम नै प्रयोग गर्ने गर्छौँ। अब त्यसमा पुनः जगाउने हो कि? विश्वका शक्तिशाली देशहरू नै औषधि उद्योगको प्रभावमा परिरहेको अवस्थामा अहिलेको कोरोना कहरबाट पाठ सिकेर हाम्रै पूर्वीय जीवन पद्धतिलाई जागृति गर्दै अगाडि बढ्ने हो कि?
Radio Kathmandu 92.1 MHz. Change can happen.